नमस्कार, डाक्टर सुनिल पौडेल बोल्दैछु। थुप्रै व्यक्तिहरूले मलाई सोध्नुहुन्छ, रेस्ट गरेरै कसरी डिस्क ठिक हुन्छ र डिस्क त्यत्रो रप्चर भए डिस्क आफ्नो ठाउँमा कसरी आउँछ? त्यसमा लाखौँ मेकानिजम छन्। मैले हालसालै फेसबुक र युट्युबमा अपलोड गरेको इमेज च्यानलको त्यो इन्टरभ्यू पनि हेर्नुहोला, जसमा मैले साइन्टिफिक इभिडेन्स सहित भनेको छु कसरी रेस्ट गरेर डिस्क आफ्नो ठाउँमा आउँछ। तर तपाईँलाई म एउटा सर्टकट कुरो गर्न जाँदैछु। तपाईँको हातमा मोबाइल छ, गुगल खोल्नुहोस्। गुगल खोलेर तपाईँले टाइप गर्नुहोस् "height increase in the morning" भनेर हाल्नुहोस्। अनि गुगलले तपाईँलाई भन्छ कति तपाईँको वास्तवमा तपाईँ सुत्दाखेरि भन्दा बिहान उठ्दाखेरि तपाईँको हाइट 1 सेन्टिमिटरभन्दा बढी बढेको हुन्छ। त्यो कसरी हुन्छ त भन्दाखेरि दिनमा बस्दाखेरि डिस्क पेलिँदै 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 जान्छ, तपाईँको हाइट 1 सेन्टिमिटरभन्दा बढी घट्दै जान्छ। बेलुका राति सुत्दाखेरि प्रेसर हुँदैन। डिस्क भनेको एकदम फ्लेक्सिबल मेटेरियल हो, बिस्तारै एक्सपान्सन हुँदै आउँछ। त्यस कारणले तपाईँको हाइट बिहान उठ्दाखेरि 1 सेन्टिमिटर वा योभन्दा बढी बढेको पाइन्छ। सबैमा हुन्छ यो। भन्नुको अर्थ के रहेछ त? डिस्कलाई यदि मेरुदण्डलाई रेस्ट दियो भने यो रप्चर भएको डिस्क, रप्चर भएर नसा च्यापेको डिस्क फेरि आफ्नो ठाउँमा आउन सक्दो रहेछ नि त। सरल कुरा। तर रोग पछि तपाईँलाई कसरी नसा च्यापेछ, त्यो पछि तपाईँले कसरी रेस्ट गर्ने, यो चाहिँ फरक पर्छ है। सबैले एउटै तरिका।